पास हो नि होला।
पास भए ल ठिक छ नि त।
कडा हातले पछाडि त ब्याग अहिले त कस्तो भयो ठिकै भएर
पैसा तिरेर चाहिँ लाइसेन्स ननिकाल्नु होला होइन। लाइफ पैसा हो नि त, घुस भने एउटा के अरे त्यो के अरे यस्तो यस्तो के एरियाबाट यसरी यसरी चाहिँ पैसा कहिले नदिनु होला है।
घुस खुवाएर भनौँ न, अन्डर टेबल मनी भन, टेबल मनीबाट पैसा लु न सर मेरो का। Thank you यार। जान्थ्यो नि त अहिले त यार। So hello guys, welcome back to my another car trial vlog. अनि त्यसपछि आज चाहिँ मेरो डे 4 र डे 3 सम्मको रेगुलर भ्लग तपाईँहरूले हेरिराख्नु भएको छ। र डे 4 मा आज म के सिक्छु, आफूलाई अझ इन्हान्स गर्दै अब अलि कन्फिडेन्स बिल्डअप गर्ने, बुस्टअप गर्नेछु।
तिमीले यस्तो साथी अब एलब्याक गऱ्यो भने आज तिमीले एलब्याक क्लिन हान्यो भने उकालो रोकाइदिन्छु म अर्को
होइन, एलब्यागमा म कन्फिडेन्स भइसक्यो लगभग है। मलाई उकालो ओह्रालोमा हो।
मेरो भिडियो हेरेर हेर्नु
अनि सुभाष देवकोटामा इन्स्ट्रक्सन अनि कन्स्ट्रक्सन हुँदैन इन्स्ट्रक्सन, अनि त्यसपछि त्यहाँ गाइडेन्सवाला कन्स्ट्रक्सन पनि गाइडेन्सवाला भिडियोहरू चाहिँ सुभाष देवकोटामा छ।
कन्स्ट्रक्सन नि हुन्छ साथी, कन्स्ट्रक्सन नि छ क्या माथि
र आज हामी ढिला नगरी स्टार्ट गरौँ ल है त। ल ल ऊ गाडी उठाउँ।
है त। ल ल ल साथी ल ल गाडी उठाउ त,
यो आज अर्कै गाडी कार परेछ।
जाऊ जाऊ क्लच छोड मतिर काट। साथीले अब लाक्क लाएर
हामीले यो अगाडि चलाउँदा चाहिँ ऊ हेर्नु पर्दो रहेछ, अनि अगाडि हेर्ने अनि यो हेर्ने होइन।
अगाडि हेर, साइड साइडको भाग हेर्ने हो। अहिले त्यसलाई ध्यान नदेऊ न साथी, अहिले पहिला
आज दुईजना भाइहरू आउँदैछ मेरो फेरि सिक्न, तपाईँहरू पनि आउनु होला है फेरि।
ल साथी ल
यहाँ भइसकेको थियो है लगभग।
ठिक छ, यसरी उठाउनुपर्छ होइन। ल भयो साथी, नर्भस भइरहन होइन। हाम्रो साथी एलब्याक हानिरहेछ, 4 दिन 3 दिन कि 4 दिन रहेछ, 4 दिनमा एक्लै चलाउन सक्ने भइसक्यो है हाम्रो भाइ, हाम्रो साथी।
होइन नर्भस त आज डे 1 मा चाहिँ आज डे 4
भयो सिधा गुड भइसक्यो हो गाडी सिधा। 1 2 1 2 ल जाऊ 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 पछाडि जाऊ साथीले एक्लै। ल लास्टको पोल हेर है, ढुक्क भएर आन। यस्तो डर फुक्यो यार, 4 दिन भयो गाडी छोडिदिनु लाग्यो, डराएर यार नर्भस भएर तै त्यस्तरी गर्ने हो।
चली
भयो साथी,
पोल हेर, तिमीले इन्स्ट्रक्सन भन न, यस्तो यस्तो गर्नुपर्छ भनेर भन न।
कस्तो सिरियस, कस्तो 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 सिरियस भएर चलाइरहने साथीले होइन।
पोल हामीले पुरै ट्रायलमा यो पुरै गर्नुपर्छ होइन।
ल ब्रेक ब्रेक भयो भयो, अगाडि जाऊ फेरि एकचोटि एलब्याक हान ब्रेक।
एलब्याकै हान्ने ल।
भिडियो बनाएको नि दाइ। ल त सन्त साथी यहाँ भाइरल भइसक्यो, सबले हेर्ने भइसक्यो। यसै त भाइरल मान्छे डबल भाइरल होला जस्तो भयो।
मैले 7 दिनमा लाइसेन्स निकाल्ने रेकर्ड बसेको बस्दैन,
रेकर्ड त बस्छ, रेकर्ड त बसिहाल्छ नि साथी। जाऊ ठ्याक्क सिधा भएपछि रोक्ने है। ल ट्याक्क लाएर ब्रेक, पुरै काट। दिल खुस छ नि, एक्लै चलाएनौ त।
एकदम एक्लै चलाइरहेको छु।
ल ल पुरै काट, अगाडि हेर है, अगाडि हेरेर, अगाडि हेर
भन न मलाई, तिमीले पनि सिक्नु
भनिरहेको छु त। अब त तिमीलाई थाहा पाइसक्यो, अनि मैले के भन्ने अब, म यहाँ देखाइदिन्छु तिमीलाई।
भिडियोमा
गाडी सिधा भएर दुईचोटि खोल्यो, 1 2 1, जाऊ जाऊ जाऊ, ए बाबा हान्ने। ल जाऊ जाऊ जाऊ, बिस्तारै जाऊ। ल आइफोनबाट त बबाल आउने यार भिडियो पनि। ब्याक गियर लाउ न क्लच थिचेर। ल एलब्याक ग्याप के छ, ठिक छ?
ग्याप पर्फेक्ट छ, अलि थोरै यस्तो यति गर्नु पऱ्यो।
ल जाऊ, यत्तिकै जाऊ। ल म केही बोल्दिनँ ल साथी, कस्तो हान्दो रहेछ हेरिदिउँ है।
मैले पर्फेक्ट
ल म बनाइहाल्छु नि साथी। ल जाऊ जाऊ, म दामी बनाइदिन्छु क्या ढुक्क। कहाँबाट रोक्ने तिमी आफै रोक ल। हेर यहाँ खतरा हुन्छ त्यहाँ हो, घुम्ती सुरु कहाँ हो हेर त। अब के गर्ने, कहाँ उता हेरेर त गाडी चलाउने मान्छे भने हे तेरिका ब्रेक अब काट। अनि अरूले हेर्ने हो त, अनि गाडी चलाउने मान्छे नि बाहिर अरूले हेरेर हुन्छ। हे ल ल ल पुरै काट। यस्तो हान्दैछ सकिएन भने त्यो कसैको पुलिस आयो नि, पुलिसको बाउ आयो नि, कसैले के गरौँ।
तर एलमा त तिमी यार मैले यत्तिकै कसरी सिकाइदिएको छ नि।
कस्तो एलब्याक जो दुई दिन सिका हो एलब्याक होइन, 2 दिन सिका हो एलब्याक पर्फेक्ट।
2 दिनमा क्लिन भइसक्यो हाम्रो साथीको हेल्पर। उतापट्टि हेर, उतापट्टि हेर, सिधा भएन। ब्रेक दुईचोटि खोल। अब भयो है। वा फेल भयो है तिमी, वाइफर चल्नुहुन्न नि।
हो
ल पछि कहाँ एक गियर ला भने तिमी वाइफर चल्नुहुन्न कि साथी, वाइफर चल्यो भने बर्बाद हुँदैन।
फेल हो,
ल पछाडि जाउ जाउ, चाँडै गर चाँडै, उहाँहरू सिकिरहन्। ल ब्याक गियरको किन गियर चलाइरह होला हौ? पछाडि आऊ पछाडि। ब्याक गियर भनेको क्या साथी, अहिलेसम्म गियर चलाउन आउँदैन, 3-4 दिन भइसक्यो।
यो लास्ट हो।
होइन एकचोटि एलब्याक हान अनि जा।
अब चाहिँ क्लिन सर्ट हान्छु।
क्लिन भइरहेको त अनि हान त कस्तो क्लिन हुनु पऱ्यो। भोलि त उकालो हो ढुक्क साथी, ढुक्क सिकाइन्छ उकालो। एलब्याक
अनि म के गर्नु अनि अब फर्म भर्नु ट्रायलको?
तातो रिस नगर नि तिमी यार।
गाइस अहिले चाहिँ म यो जस्ट प्री ट्रायल कोर्सको लागि, प्री ट्रायल क्लासको लागि चाहिँ यहाँ जुन स्पटमा अब हुन्छ नि ट्रायल त्यहीँ नै छु। अनि एक राउन्डको 600, अनि त्यसपछि let's see अब डे 7 को के हुन्छ। अनि दाइ हजुरले हो बसौँ है, यसो भ्लग पनि छ क्या मेरो।
हजुर ए हजुर,
अनि यो अलिकति तान्दिनँ ल, पहिला म बस्न नि नमिल्ने जस्तो सुरुमा। ल thank you. आज डे 6मा ट्रायल गर्न आएको, अब के हुन्छ 6 दिनमा। यो जुत्ता चाहिँ अलिक ग्रिप भएको, अलि स्पोर्टवाला लाउनुपर्छ जस्तो लाग्यो मलाई।
स्पोर्ट भयो भने सजिलो हुन्छ, तर चलाउनु त सकिहाल्नुहुन्छ नि।
तर अलि मनमा त्यो जुत्ताको ध्यान गइरहेछ। ल ल दाजु thank you so much है, मेरो फेभरेट ठाउँको मान्छे बन्नुभयो है।
ल भाइ ल,
के छ मेरो प्रेडिक्सन गर्नु त, मैले के गर्छु होला आज, मैले ध्यान दिनुपर्ने कुरा
अलिक त केयर गर्नु होला, त्यही उकालो र ब्यागमा चाहिँ केयर गर्नु होला होइन।
उकालो र ब्याकमा। जस्तै यहाँको चाहिँ उकालो पछि सट्ट अलिकति रहेछ होइन, हामीले एक्सिलेटर चाहिँ उकालो उक्लिसकेपछि छोड्दा हुन्छ कि ओह्रालो आउने बेलामा छोड्ने?
हजुर होइन, माथि हाइट छ नि त, हेर्नुहोस् त, त्यो सम्म भागमा गएपछि छोडिदिने
हजुर ए हुन्छ, हस् thank you है। ल सो अब एउटा फर्स्ट राउन्डमा मैले एक राउन्ड मात्रै पाउनु रहेछ 600मा होइन, तर मैले कटाउनु त एकैचोटि कटाएँ, राम्रो पर्फेक्ट तरिकाले नै कटाएँ होइन, कुनै त्यसमा समस्या भएन। अनि अब मेन प्रेसर भनेको अहिले ट्रायलको बेलामा हो। अनि सो 6 डेजको भनौँ न, लगभग एक दुई राउन्ड मात्रै सिकेको हो क्या, तर अलिकति फोकस र डेडिकेसन चाहिँ थियो। अब तर त्यसको आउटपुट चाहिँ अब पास भइसकेपछि मात्रै हुन्छ होइन। अनि जस मलाई सजिलो लाग्यो। अब यहाँबाट पछि यहाँ हुन्छ नि, जस्तै ओह्रालो आइसकेपछि चाहिँ अनि यता नि पर्ने रहेछ यता नि पर्ने रहेछ क्या। म चाहिँ एकछिन अब्जर्भेसन गर्छु भरे कहाँ पर्ने रहेछ घुम्ती भनेर।
ल ट्याक्क पास हुने नआत्तिकन ट्याक्क लगाएर अनि के गर्नु पऱ्यो भने हतार गर्नु भएन है मेन भने हतार नगर्ने।
ल ल ल ल म तिमीलाई सम्झिन्छ, तिमीले भने हरेक कुरा होइन।
त्यहाँ बम पड्के पनि पास नभइन्जेलसम्म बाल नदिने है कसैको। ल जाऊँ ल।
ल ल ल खोइ त सुभाष फेल भयो यार, फेल फेल पास हो नि होला।
पास भए ल ठिक छ नि त।
कडा हातले पछाडि त ब्याग अहिले त कस्तो भयो दाहिने पर्फेक्ट ग्याप पनि पर्फेक्ट भएको क्या, अगाडि रोकेर अनि पछि फेरि मिलाएको।
जाने हान्नु।
ल सुभाष अब लमजुङ, अब लमजुङ सिधै।
भयो। कङ्ग्रेट्स दाइ,
जस मजा आयो। ल thank you यार। अब लमजुङ सिधैमा जस
दाइ पास भयो अरे।
ल ठिक छ ल।
अब त मजा आयो, मजाले पास भयो है। सो कल्याण ड्राइभिङलाई thank you so much, अनि सुभाषलाई स्पेसल्ली है। अनि ल ल ल ल thank you यार।
पास भयो होइन?
Thank you so much गुरु यार।
ल ल है त, ल पास भयो है हाम्रो राजा। अब हामी लमजुङतिरको यात्रा होइन बिस्तारै जाने हो होइन, नआत्तिकन।
लमजुङ यात्रा बिस्तारै सरर जाने, अब आत्तिनु पर्ने केही छैन है।
ल है त साथी, ल ल पख, अब यसो त्यो भाइले पठाइदिइसक्यो।
ल ल ल ल गइसक्यो, पुगिसक्यो।
ल
ल धन्यवाद दिदी, पास भयो नि त, सुकुन भयो। मिठाई भन्नु अब लमजुङबाट के, लमजुङको कसैले ल्याइन्छ, यहाँको होइन काठमाडौँको होइन।
हेरौँला लमजुङबाट कसैले।
सन्दीप ल ल ल ल हजुर, thank you यार। अब है
ल ल ल ल बधाई छ।
फेरि राम्थ्यो नि त अहिले त यार। ए ताजी ढुक्क
ल अब खुसी भयो नि केटा होइन?
यसो ओइ यो समाउ त त्यसमै होइन पास लेख्ने। ए यो हो नि त।
ल बधाई छ, ल बधाई छ, बधाई।
ल ल ल ल अब लमजुङतिर गइन्छ। अहिले चाहिँ अब सुभाष साथी पनि यहीँ छ, अनि उसले मलाई अब धेरै हेल्प गर्यो। जोस् मैले एउटा कुरा चाहिँ के भन्छु भने इफ तपाईँहरू पनि अब सिक्न चाहनुहुन्छ, अब यो सुभाषलाई चिनेर, सुभाषको पनि च्यानल छ युट्युब च्यानल होइन, सुभाष देवकोटा अहिले अगाडि सिकाइरहेको छ, अहिले पनि एकदम बिजी म्यान हो, एकदम गुरु हो होइन।
अनि तिमीले
तर उसले चाहिँ यता सुन न पख न, ट्रायल दिन जाँदा चाहिँ सुभाषले भनेको एउटा पनि कुरा मिस नगर्नु, जे हो त्यही गर्नु, ठ्याक्कै पास।
अनि यता सुन न, तिमीले के भनिदिनु पऱ्यो नि, एउटा कुरो चाहिँ के भनिदिनु पऱ्यो
तिमीले लु अगाडिबाट भ्लग बनाउनु ल आफूले, ल ल
अब यस्तो के, अब के हो भने होइन,
त्यहाँ धेरै टाढो नलगाउनु, ठिकै भएर
पैसा तिरेर चाहिँ लाइसेन्स ननिकाल्नु होला होइन। लाइफ पैसा हो नि त, घुस जे भने एउटा के अरे त्यो के अरे यस्तो यस्तो के एरियाबाट यसरी यसरी चाहिँ पैसा कहिले नदिनु होला है, यसरी चाहिँ पैसा कहिले नदिनु होला।
घुस खुवाएर भनौँ न, अन्डर टेबल मनी भन, टेबल मनीबाट पैसा लु न सर मेरो का। अनि
किनभने यो तपाईँहरूले पैसा तिरेर लाइसेन्स निकाल्यो भने भिडबाट त्रिशुलीमा खस्यो भने तपाईँहरू नो चान्स है बाँच्ने। त्यही भएर practice make man perfect रे।
त्यो त thank you so much Subhash. अनि यहाँ इभिडेन्स यहीँ भइहाल्यो है। अनि सो अब हामी रोड टेस्ट गएको पनि भिडियोहरू हाल्नेछौँ कि के गर्छौँ? रोड टेस्टको नै हाल्छौँ, रोड टेस्ट पनि रमाइलो गर्छौँ है।
हाल्छ नि, किन हाल्नु, हाल्नु पऱ्यो नि साथी।
तर तिमीले रक्सी त खाँदैनौ नि होइन?
खाँदैन रक्सी चुरोट म केही खान्न
ल यस्तो मान्छे रक्सी नखाने मान्छे चुरोट त दिनमा नभनौँ कति बट्टा भन्ने एउटा फ्याक्ट्री नै बन्थ्यो होला अहिलेसम्म त्यो कलेक्ट गरेको भए चाहिँ होइन। So thank you so much Subhash, thank you so much everyone, thank you so much KBS.
साथी। वा Danger आत्यो थियो नि साथी होइन, हामी लमजुङबाट आउने बेला दाइ रिसाएर बा डेन्जर रिसाउने क्या साथी भन्नु।
अनि चुरोट सेकेन्ड सेकेन्डमा चुरोट त अनि दाइ सेकेन्ड सेकेन्डमा यार, आफूलाई कहिले गाउँ यहाँ घर आएर सुतौँ भइसक्यो, 10 घन्टा टाल भइसक्यो, पखान फेरि ऊ चिसो खाने, रेडबुल खाने, एक्सट्रिम है के खाने, अनि निन्द्रा हटाउने। अब मलाई त्यो
ऊ फेरि केही नखाने यार सन्तोष साथी, फेरि केही खाँदै नखाने क्या, खाने केही न तातो पानी बाहेक अरू केही खाँदैनन् क्या दाइ, तातो पानी बाहेक केही नै खाँदैनन् भने न चुरोट खाने न रक्सी खाने, फेरि रोगी उही नै रोगी हो फेरि दाइ।
त्यस्तो रोगी चाहिँ छैन है, त्यस्तो रोगी चाहिँ छैन है।
होइन अब जे भयो नि एकछिनको लागि त भयो नि त। अहिले त तिमी मैले त तिमीले कसरी माने भने साथी, रातभरि नसुतिकन आएर बिहान 5 बजी उठेर हिँड्यो भने चाहिँ तिमीलाई मैले सल्युट हान्छु है साथी।
अनि त्यो बेला त त्यो ऊ भएर
तिमीलाई चाहिँ
म त्यो दिन ल उसलाई सोद्धा 6 बजे उठेँ म आएर होइन, अनि गएर एडिट गरेँ, 5वटा भ्लग एडिट गरेँ, त्यसपछि 10 बजीतिर एकछिन रेस्ट गरेँ। अब अरू बेला पनि नर्मली सुति त राखेको नि आधी घन्टा सुतेँ, अनि फेरि हिँडिहालेँ क्या। अनि ल thank you so much, bye bye.
तर माने यार तिमीलाई त मैले, तिमी किन त्यस्तो भएको थाहा तिम्रो।
अब रोड टेस्टको है ल।